यहाँहरूको यो आगमनलाई मैले एकदम हार्टली एकदम स्वीकार गरेको छु। यो विद्यालयको हित, प्रगति र भलाइको निम्ति गर्न चाहनुभएको भन्ने मैले बुझेको छु। यस मानेमा अझै पनि म के भन्न चाहन्छु भने यसै गरी विगत वर्षहरूमा पनि आइदिनु भएको भए अब यहाँहरूले यो अहिलेको जस्तो अवस्था बेहोर्नु पर्ने थिएन कि अलिकति आइढिलो भयो र पनि सेसनको सुरुमा आउनु भएको छ। यो सेसनको राम्रो रिजल्टको अपेक्षा गर्दै आउनुभएको होला भन्ने मैले पूर्ण अपेक्षा गरेको छु। विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूबाट धेरै कुराहरूको जानकारी भइसकेको छ। अब म सरस्वती यहाँहरूलाई 8 कक्षाको रिजल्टलाई नै मुख्य टार्गेट बनाएर 14 जना 13 जना स्टाफ सहित मेरो राजीनामा माग गर्नुभएको छ। राजीनामा माग गर्नलाई अनुचित मानिँदैन, तर राजीनामा दिन पर्ने अथवा माग्नुपर्ने मैले औचित्य चाहिँ मैले देखेको छुइनँ। यो मेरो अत्यन्तै व्यक्तिगत कुरा हो, किनभने मेरो शिक्षक स्टाफले समय गुजारेर विद्यालय आउनुभएको, टाइममा नआउनु भएको, नपढाउनु भएको, 100% रिजल्ट बिगार्नु भएको अथवा भनौँ कुनै फौजदारी अभियोगमा चाहिँ काहीँ जेल पर्नुभएको आदि इत्यादि हो भने स्वाभाविक रूपमा मिल्छ राजीनामा माग गर्न, नत्र भने राजीनामा माग गर्न मिल्दैन। पहिलो अर्थमा चाहिँ स्पष्टीकरण माग गर्न मिल्छ यस मानेमा। त्यसर्थ सबैभन्दा पहिले रिजल्ट को परिणाम राम्रो र नराम्रो आउन भन्दा पछाडि के के रिजल्टहरू चाहिँ जिम्मेवार, के के कार्य परिस्थितिहरू चाहिँ जिम्मेवार छन् भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। विद्यालयको प्रशासकको हैसियतले म के भन्दछु भने विगत 2079 सालमा यस विद्यालयमा एडमिसन भएका 20 जना विद्यार्थी, 20 जना विद्यार्थीमध्ये 13 जना विद्यार्थी हाम्रो 7 कक्षाबाट 8 कक्षामा गएका हुन्। अरू 7 जना विद्यार्थी आगन्तुक विद्यार्थी हुन्। कुनै पनि विद्यार्थीले सर्टिफिकेट लिएर आएपछि त्यो विद्यार्थीले अर्को माथिल्लो कक्षामा अथवा 7 कक्षा पढेको पास गरेको सर्टिफिकेट लिएर आएपछि उसले 8 कक्षामा पढ्न पाउने उसको नैसर्गिक अधिकार हो कि होइन? ऊ विद्यार्थीलाई एडमिसन गर्नु हामीले गल्ती गऱ्यौँ भने अहिले पनि हामी राजीनामा गर्न तयार छौँ। यदि हामीले त्यो विद्यार्थीलाई एडमिसन गर्दा त्यही गल्ती भएर हामीले यो परिणाम आयो
हामी नभन्नु न, म भन्नु न, तपाईँहरूको मात्रै कुरा गरेका छौँ हामीले।
एकछिन 8 कक्षाको रिजल्ट बिग्रनमा यी हामीले 7 जना विद्यार्थी यस्ता विद्यार्थी एडमिसन गरायौँ जो चाहिँ एबिसिडी जान्दैनथे, 1 2 जान्दैनथे, क ख जान्दैनथे, अक्षर फुटाउन जान्दैनथे। प्रश्न कुरा हो। त्यसो भएपछि त्यो 7 जना कट्याउँदाखेरि 13 जना रह्यो। 13 जनामा तपाईँको 4 जना विद्यार्थीले कम्पार्ट पाए, 9 जना रह्यो। अब ती 9 जना विद्यार्थी चाहिँ हाम्रो पास हुने विद्यार्थी हुन्। अब परीक्षा हो, कुनै कारणले गर्दाखेरि कहिलेकाहीँ परीक्षा बिग्रन्छ, नयाँ ठाउँमा जाँदा नयाँ विद्यार्थीहरूको बसाइसँग होइन, नयाँ साथीहरूसँग बसेर चाहिँ परीक्षा हलमा परीक्षाको सामना गर्नुपर्दा परीक्षा स्वाभाविक रूपमा बिग्रन्छ। त्यो कारणले अब यहाँहरूबाट चाहिँ के चाहिँ जानकारी हुनु पर्यो भन्दाखेरि अब त्यस्ता विद्यार्थीहरूलाई हामीले एडमिसन गराउने कि नगराउने? अहिले पनि हामीले त्यस्ता विद्यार्थीलाई एडमिसन दिएका छौँ। यहाँहरूले व्यक्तिगत रूपमा तिनीहरूको चाहिँ अध्ययन, उनीहरूको यथार्थ अवस्थाको विश्लेषण गरेर तपाईँहरूले नै जानकारी प्राप्त गर्न सक्नुहुन्छ त्यो विद्यार्थीको बारेमा। होइन सर, अहिले आएका विद्यार्थीहरू पनि लगभग 4 जना जति त्यसरी अक्षर फुटाएर पढ्न सक्छ। अन्तिममा अहिले के भन्छु त्यो कुरा चाहिँ सुन्नुहोस्।
तपाईँले आफूलाई बचाएर हुन्छ, रिजल्टले देखाएन।
होइन, रिजल्टले देखायो, रिजल्ट हेर्न चाहनुहुन्छ भने अबको 8 वर्ष पछाडि आउनुहोस्। हामीले पढाउँदैछौँ तलबाट नयाँ निजी शिक्षक राखेर चाहिँ नर्सरी, एलकेजी, युकेजी हुँदै हामीले ल्याएका छौँ।
तपाईँ शिक्षक नियुक्तिबाट राजनीति गरेर नयाँ नयाँ मान्छे ल्याउने यहाँ जो पाए त्यही होइन, अनि हामीसँग कुरा गर्ने।
यो रिजल्ट सुन्नुहोस् न, यो रिजल्ट हेर्नुहुन्छ भने तपाईँ अब कति वर्ष पर्खनुपर्छ? 8 वर्ष कुर्नुपर्छ तपाईँले मेरो राजीनामा ए एउटा कुरा।
पालो एउटा
अब फागुन 12 गते मात्रै,
तपाईँले आफूलाई त्यति बलियो पनि नसोचिदिनुहोस् फेरि, त्यो पनि याद गर्नुहोस्। तपाईँ राजनीति गर्दै हुन्छ हरेक कुरा, म त्यो कुरा याद गरिरहेको छु है हरेक समयमा।
फागुन 12 गते यहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ कुरा कटाक्ष गर्नका लागि होइन, म पनि कुरा राख्न पाउँछु,
पख्नु न, पालो पालो बोल्नु न।
नै यहाँ त कतै भएको छ।
तपाईँहरूको पनि कुरा मैले एकदम सौहार्दपूर्ण वातावरणमा सुन्छु।
म बिर्सिन्छु नि त फेरि तपाईँको कुरालाई।
होइन, छोड्ने पालो
15 जना विद्यार्थी फेल भए, ती 15 जना नयाँ विद्यार्थी आएको त होइन नि, त्यो त होइन नि त।
भने तपाईँको 7 जना नयाँ विद्यार्थी आए, जो विद्यार्थी केही जान्दैन थिए, 13 जना मेरा विद्यार्थी हुन्।
7 जना आएको, 8 जना त फेरि छँदैछन् होइन। अनि एउटा कुरा चाहिँ के हो भने तपाईँले राजीनामा दिँदा के आकाशै खस्छ र यहाँ? त्यो त खस्दैन।
होइन, म भन्छु नि यो कुरामा म आउनै लागेछ,
ठिकै छ,
बोलिसक्नु, बोलिसक्नु,
तपाईँ बुझ्नुहोस् है यो कुरा। राजीनामा दिने कुरा कुनै महत्त्वपूर्ण कुरा छैन।
म त राजनीति गर्दै हुन्छ पल्ट यहाँ आएर त।
बोलिसक्नु।
तपाईँहरू यस क्षेत्रका भद्रभलात्मी बुद्धिजीवी बौद्धिक समुदाय अग्रज व्यक्तित्व भनेर मैले कुरा राखिरहेको छु,
बिर्सिन्छ
ठिक छ, राम्रो कुरा।
जबकि तपाईँहरूले।
विद्यालयमा हामीले यस सामुदायिक विद्यालयमा ल्याउने बित्तिकै यो समस्याको समाधान 50% भएर जान्छ भन्ने मलाई लाग्छ। किनभने प्रत्यक्ष रूपमा हामीले यो विद्यालयमा चासो गर्छौँ, व्यवस्थापन समितिमा हामी आउँछौँ र अन्य कुराहरू सबै कुरामा हाम्रो प्रत्यक्ष चासो हुन्छ। त्यो भएको कारणले त्यसको एउटा कारण यहाँहरू लगायत हामी पनि हौँ भन्ने लाग्छ। र अहिले यो हामीले चाहिँ के के गर्दैछौँ त भन्ने सवालमा लगभग 1.5 देखि 2 महिना हुँदैछ हामी आएको। यो कुराहरू छोटकरीमा बताउँछु। यहाँहरूलाई मैले चिठी काटेर हामीले बोलाएका थियौँ। यहाँहरू कति साथीहरू आउनुभयो, कति साथी आउनु भएन, त्यो हिसाबले पनि मैले यहाँ केही कुरा सुनाउनुपर्छ। हामी आइसकेपछि यस विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि यस विद्यालयको सेवा क्षेत्रका विभिन्न 6वटा टोलहरूलाई वर्गीकरण गरी त्यहाँ रहनुहुने अभिभावकहरू, शिक्षाप्रेमीहरू, टोलवासीहरू करिब 43-44 जना टोलवासी महानुभावहरूसँग चाहिँ विद्यालयमा बोलाएर विद्यालयको शैक्षिक गुणस्तर
काहीँ तलमाथि कमी कमजोरी भयो भने यो ठाउँमा कमी कमजोरी वरिष्ठले भन्नुहोस् र बालबच्चा चाहिँ जो जसले ल्याउनुहुन्न तपाईँहरूले छोडिदिनुहोस् स्कुल। यसमा चाहिँ मेरो पनि दुई मत केही पनि छैन। के छ तपाईँ आफैलाई लाग्छ, तपाईँहरू सबै आफैलाई लाग्छ कि मैले पढाएको ठिक पढाएको छुइनँ भन्ने लाग्छ तपाईँहरूलाई? ल भन्नुहोस्, यो चाहिँ एक एक गरेर दिनुहोस् ल जवाफ। तपाईँहरूले सक्नुहुन्छ नि त, एक एक मिनटमा ठिक पढाउँदैछु भन्ने लाग्छ यहाँ ल्याउनुहोस्, मैले ठिक पढाउन जान्दिनँ भन्नुहुन्छ राजीनामा दिएर हिँड्नुहोस्। अहिले त त्यसमा केही बिन्दा बाधा छैन। ल यसमा केही आपत्ति छ भने भन्नुहोस् है, तपाईँहरूबाट सक्नुहुन्छ बच्चा ल्याउनुहोस्, पढाउन सक्छु म ल्याउँछु भन्नुहोस्, सक्नुहुन्न राजीनामा दिएर जानुहोस्, अर्को मान्छे आउँछ, यहाँ सुधार हुन्छ, यसमा दुई मत केही पनि छैन। र अब अध्यक्षज्यूलाई चाहिँ म के भन्छु लास्टमा भनेदेखि, भर्खर आउनु भएको छ, 1-1.5 महिना भएको छ, यो 3 वर्ष कार्यकाल होला। आफूले रहँदा गर्दाको 3 वर्ष कार्यकालको लागि के कसरी विद्यालय चलाउनुपर्छ हो कि होइन, त्यो कुरालाई मध्यनजर गरेर सफल होस्, सफल मिलोस् भन्ने शुभकामना पनि दिन्छु। किन पहिलोचोटि आउँदैछु, दुईचोटि त मलाई बोलाउनु भएको थियो, आइपुगिनँ। समय कामको त्यस्तै हुन्छ, बाहिर गइसकेपछि भ्याइनँ आइनँ। त्यसको लागि चाहिँ मैले अब के छ भने दुईचोटि नआउँदै गर्दा बोलाउँदिनँको कुरो होइन, छचोटि आएन र एकचोटि आवश्यक पऱ्यो भने बोलाइदिनु होला, म आउँछु आउन चाहिँ, तर आउँदाखेरि बोल्ने यस्तै हो।
स्वाभाविक रूपमा मैले पाउनुपर्ने पद भएकोले मैले प्राप्त गरेको हुँ। मैले सकेसम्म आफ्नो जिम्मेवारीलाई जवाबदेहितापूर्ण ढङ्गबाट कर्तव्यनिष्ठ भएर र एउटा समयनिष्ठ भएर मैले पालन गरेको छु। अब यहाँहरूले त्यो कुरा देख्नु भएको छैन। भौतिक निर्माणका कार्यहरू पनि मेरै कालमा सम्पन्न भएका हुन्। 12 गते राजी गएर सम्झौता गरेर चाहिँ घेराबार लगाएको छु। अहिले विद्यार्थीहरू बाहिर गएर चाहिँ अब त्यो विभिन्न किसिमको उसमा चाहिँ अब समस्या नआउन सक्छ। त्यो खाले एउटा कक्षा 9 र 10 सञ्चालन गर्नका लागि एउटा ट्रस्ट भवन निर्माण गरिएको छ, फुलबारीको ड्रेन निर्माण गरिएको छ। राम्रो कामतर्फ पनि आँखा जाओस्, राम्रो कुराको विश्लेषण हेर्ने दृष्टिकोण पनि यहाँहरूको रहोस् र नराम्रा कुरालाई नराम्रो भन्न स्वाभाविक हो। यो कुराको म सधैँ सराहना गर्छु। पढाइ पठन पाठन चित्त बुझ्दो छैन, त्यो कुरा पनि म रियलाइज गर्छु। मैले यस मानेमा यहाँ गुड छ, सबै पल्लो स्कुलको तुलनामा राम्रो छ, तुलना गर्ने नै होइन, यो आफै राम्रो हुनुपर्छ। अर्को स्कुलको तुलनामा रिजल्ट राम्रो छ पनि म भन्दिनँ, किनभने यो आफै राम्रो हुनुपर्छ। यो आफै नै अरूले चाहिँ अब तारिफयोग्य यो विद्यालय बन्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो। अब कुरा गर्ने क्रममा केही ताता केही यसमा चाहिँ स्वाभाविक हुन्छ।
सर हजुरले बोलिसक्नु भएको हो, तर यहाँहरूलाई मैले फेरि छोटो कुरा राखेँ, त्यसरी मैले प्रश्न
अब मैले लगभग सकेको छु सर,
राख्नु राख्नु
गरिहाल्छु।
मैले
यही बिचमा के छ भने मैले अलिकति लामो समयदेखि विद्यालयलाई वाच गर्ने क्रममा छु म। यसको अर्थ चाहिँ चेकिङ गर्ने म त्यस्तो कुनै होइन, तर के छ भने म पनि यहीँको स्थानीय मान्छे भएको हुनाले केदार सरको विषयमा विद्यार्थीहरू बुझ्दाखेरि अत्यन्त राम्रो, विषयवस्तुमा पढाइको सवालमा अत्यन्त राम्रो र विद्यार्थी अत्यन्त खुसी भएको हुनाले तपाईँले चाहिँ एउटा सहायक शिक्षकको रूपमा रहेर आफ्नो विषयलाई चाहिँ अगाडि बढाइदिनु भयो भनेदेखि त्यो सबैभन्दा राम्रो हुन्छ, शैक्षिक अवस्था सुध्रिन्छ एकदमै।
एकदम म यसका लागि चाहिँ भन्न भने बाधक हुन्न। म एकदम यहाँको यसो गरेर चाहिँ स्कुललाई अगाडि बढाउँ है,
तपाईँले मार्ग प्रशस्त गरिदिनुपर्छ। हामी सामूहिक रूपले स्कुल चलाउँछौँ, यसमा कुनै तपाईँ कुनै उ छैन, तपाईँप्रति कुनै आग्रह पूर्वाग्रह छैन है, कुनै व्यक्तिगत छैन, त्यो पनि छैन।
यसरी चाहिँ स्कुल चलाउँ है भन्नुहुन्छ तपाईँहरू भने एकदम ओके। यो विद्यालयलाई गति दिने कुरा मैले मेरो
तर
होइन,
भतिजा स्वयं लिएर पनि यहाँहरूसँग कुरा गर्छु।
तपाईँको शिक्षण सिकाइ प्रक्रिया, तपाईँको चाहिँ विषयगत दक्षता एकदमै उत्कृष्ट भएको विद्यार्थीबाट नै हामीले बुझेको हुनाले तपाईँको त्यही हिसाबले तपाईँले सहयोग गरिदिनु भयो भने यो स्कुल एकदमै माथि जानेवाला छ। त्यसो हुनाले तपाईँले यो मार्ग प्रशस्त गरिदिनुपर्छ।
यसो सिधा भाषामा सर एउटा कुरो नि, सिधा भाषामा बोल्नुपर्छ।
एकदम सिधै नै हो
तपाईँले राजीनामा दिनुपर्ने अवस्था देखियो, प्रष्ट सिद्धो कुरो, अरू किन धेरै कुरा गर्नु?
त्यही हो कुरा। हामी के के गर्नुपर्छ विद्यालय तपाईँ हामी सबै मिलेर चलाउने हो, फेरि जथालिङ्ग हुन दिने होइन। स्पष्ट रूपले हामी के के गर्नुपर्छ सबै मिलेर चलाउने हो।
समाजले सुधार गर्न खोज्यो, तपाईँले चाहिँ राजीनामा दिनुपर्ने भयो। तपाईँले हेड सरबाट सकियो, जागिरबाट भनेको होइन नि कुरो, होइन नि।
जागिर त उहाँ त चाहिन्छ यहाँ त, किनभने विद्यार्थीले उहाँको गरिरहेछन् अहिले पनि।
तपाईँ चाहिन्छ यसलाई, तर हेडमास्टर हेड सरबाट चाहिँ राजीनामा दिनुपर्ने भन्ने सिधै भाषा त्यही हो नि त सर, कि बाङ्गो टिङ्गो किन गर्नु?
तपाईँ यहाँबाट जाँदा पनि हामी दिँदैनौँ, फेरि त्यो पनि हाम्रो माग हो। तपाईँ यहीँ बस्नुपर्ने अवस्था छ। उहाँलाई
सबैलाई नमस्कार। यहाँहरू चाहिँ विद्यालयको हितको लागि आउनुभएको छ, त्यो कुरामा म एकदम स्वागत गर्न चाहन्छु यहाँहरूलाई, जुन कुरा हेड सरले पनि भनिसक्नु भएको छ। यहाँहरूले समग्रमा कुराहरू लिएर आउनुभएको छ। म तिनवटा चारवटा कुरा भन्न चाहन्छु, धेरै समयहरू लिन चाहन्न। एउटा पोइन्टली कुरो उठेको छ यहाँ शिक्षकका छोराछोरी यही विद्यालयमा ल्याउने भन्ने। त्यो कुरामा म पनि सरकारी विद्यालयमा छोराछोरी पढाउनुपर्छ भन्ने एउटा स्ट्रङ धारणा राख्ने मान्छे हुँ। म यो विद्यालयमा आएको चाहिँ लगभग 1 वर्ष भयो। त्योभन्दा अगाडि नै मेरा छोराछोरी चाहिँ राष्ट्रिय माविमा पढ्थे र अहिले पनि सरकारी स्कुलमै सम्पूर्ण मेरा छोराछोरीहरू रहेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मेरा छोराछोरी बोर्डिङ स्कुलमा छैनन्, यो कुरा म क्लियर गर्न चाहन्छु। अनि अब बाँकी रह्यो तेस्रो कुरा भनेको पठन पाठनको सिलसिलामा चाहिँ विभिन्न किसिमका टिका टिप्पणीहरू आएका छन्। यो स्कुलमा लगभग म आएपछि चाहिँ विवादै विवादले नै दिनहरू बितिरहेका छन् र समग्रमा भन्दाखेरि कुनै दिन पनि फ्रेस भएर कक्षामा गएर पढाउन पाउने खालको वातावरण निर्माण भएको छैन यहाँनिर। त्यो वातावरण निर्माण गरौँ भन्ने चाहिँ म माग गर्न चाहन्छु। किनभने यस कुन पद कसले लिने भन्ने कुरा पनि ठुलो होइन होला, यो कुरालाई चाहिँ मैले महत्त्व दिन चाहन्छु विद्यालय सुधारको लागि। तेस्रो कुरो भनेको कक्षा 8 को रिजल्टको कुरामा चाहिँ म अङ्ग्रेजी पढाएँ, म अङ्ग्रेजी शिक्षक हो। रिजल्ट निकाल्नको लागि, रिजल्ट उपयुक्त ल्याउनको लागि चाहिँ विषयगत शिक्षकको व्यवस्था गर्नुपर्छ भन्ने मेरो धारणा हो, मेरो माग पनि हो। किनभने अङ्ग्रेजीबाट चाहिँ पास गरेको शिक्षकले कम्प्युटर र विज्ञान पढाएर त राम्रो रिजल्ट आउँदैन नि त, होइन? एउटा फ्याक्टर यो पनि होला भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नेपाल सरकारले दिएका दरबन्दीहरूमा, हामीले राख्ने निजी दरबन्दीहरूमा आफूलाई उपयुक्त खालको शिक्षकहरू राख्ने प्रयत्न गर्नुपर्छ अबका दिनमा, भएका त भइहाले होइन, त्योभन्दा पछाडिका दिनमा भन्ने कुरा मेरो एउटा गुणस्तरको हिसाब किताबमा। अर्को तेस्रो कुरा के हो भन्दाखेरि हाम्रा विद्यार्थीहरू हामीले निरन्तर रूपमा यही साबिकमै जाने हो भनेदेखि अहिलेको जति पनि आगुन रिजल्ट आउँदैन कि भन्ने लाग्दैछ मलाई चाहिँ क्या। किनभने 8 कक्षामा तपाईँ अहिले पनि सेरोफेरो कतिको 18-20 जना विद्यार्थीहरू छन् होइन। अब बाहिरबाट आएका विद्यार्थीहरू पनि त्यत्रो छैनन् भने अब एकैचोटि 8मै गइसकेपछि तिनीहरू जान्ने बनाएर त अङ्ग्रेजी रिडिङ गर्न नसक्ने मान्छेलाई त अङ्ग्रेजी पास गराउन सकिँदैन नि त।
स्कुलमा छु कि स्कुलमा छु।
त्यो हिसाब किताब त्यो पनि एउटा कुरो छ, त्यसलाई पनि एउटा अलिकति उपचारात्मक शिक्षण पद्धति भन्ने हुन्छ, त्यो कसरी गर्न सकिन्छ त्यसलाई अवलम्बन गर्नुपर्ने अवस्था म देख्छु।
होइन, त्यता अमित बुवाको कुरा गर न। अमित बुवाको कुरा न त।
अब अर्को कुरो भनेको मेरो चाहिँ अर्को कुरामा थोरै छुट्याएको छु मैले, त्यो जुन शिक्षकहरूको रिजाइनेसनको कुरा रह्यो, शिक्षकहरूको रिजाइनेसनको एउटा पद्धति छ यहाँहरूलाई।
ए ल ल, लानु जानु। थाहा छैन।
मेरो चाहिँ एउटा के छ भन्दाखेरि कि शैक्षिक पेसामा, शिक्षण पेसामा बसेर केही गर्ने कि शैक्षिक शिक्षण पेसामै गर्न खोज्दा खोज्दै मर्ने भन्ने मेरो चाहिँ एउटा दृढ सङ्कल्प छ। त्यो भएको हुनाले पञ्चायत रजत जयन्तीमा केही गर्न भनेर आएको हो, त्यो खालको वातावरण नभइसकेपछि मैले चाहिँ अस्ति पनि व्यवस्थापन समितिलाई क्लियर, व्यवस्थापन समितिको एकजना सदस्य हुनुहुन्छ, हामी दाजुभाइ आखिरी ओतेर पतेर बस्ने वरिपरिका छौँ, कसैले रातो मुख नलगाउँ, तपाईँको यहाँबाट मार्ग प्रशस्त गर्दाखेरि उपयुक्त हुन्छ भने म कुनै स्कुलमा नगरपालिकामा जिल्ला शिक्षामा निवेदन दिन्छु भन्ने कुरा पनि मैले चाहिँ राखेको छु। त्यो राखिसकेपछि कसो गर्दा सहज हुन्छ त्यो हामी यो बैठकपछि पनि सरसल्लाह गर्न सक्छौँ, त्यसरी एउटा निकास निकाल्न सक्छौँ भन्ने मेरो तपाईँको छ। म शैक्षिक वातावरण निर्माण गर्न र विद्यालयको उन्नति प्रगतिमा कुनै पनि ढङ्गले बाधक नबन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा भनेको केदार सरले अहिले कुरा राखिसक्नुभयो, हेड सरले कुरा राखिसक्नुभयो। हेड सरको विषयमा यहाँहरूले माग्नुभएको रिजाइनेसनको विषयमा चाहिँ स्टाफको कुरा आउँदाखेरि स्टाफसँग एउटा गोपनीयता हुन्छ, सबैले अब त्यो एउटा प्रोफेसनल कुरा पनि हो। त्यो भएको हुनाले हामी हजुरहरूले यो कुरा राखिसकेपछि हामी स्टाफ मिटिङ बस्छौँ र स्टाफ मिटिङ त बोलाउनु पऱ्यो होइन सर, अनि स्टाफ मिटिङबाट चाहिँ हामी एक किसिमको निचोड निकालेर यहाँहरूसम्म त्यो कुरा आउँछ होला, मैले यो चाहिँ उपयुक्त होला भनेर।
अब यसरी सरकारलाई पैसा भएका पनि कुराहरू मात्रै गरेको होइन। र शिक्षक मित्रहरूले के गर्नु पर्यो भन्दाखेरि आफ्नो वित्तीय वर्षमा अब तपाईँहरूको पनि संस्थान होला, तपाईँहरूको पनि बहिनी साथीहरू।
राखिदिनु पर्यो र राजीनामा
यो चाहिँ पार्किङ स्थल रहेछ।